फ्रेन्डसिप भन्ने बित्तिकै दिमागमा के आउँछ?
फ्रेन्डसिप भनेको यस्तो साथी हो कि ताकि मलाई के पर्दाखेरि, के गाह्रोहरू पर्दाखेरि त्यसको नाम झट्ट आओस्, I can call this guy. प्रायः मान्छेहरूले त्यो सोच्दैन अब।
सोच्दैन।
घुम्ने फिर्ने साथी धेरै पाइन्छ क्या, किनभने मैले धेरै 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 पाएको छु त्यस्तो साथी।
रमाइलोमा हुने साथी, रमाइलोमा हुने साथी धेरै हुन्छ होइन।
धेरै पाएको छु त्यस्तो साथी चाहिँ।
खाने रमाउने बेलामा, दुःख परेको बेलामा जो आउँछ त्यो चाहिँ ट्रु फ्रेन्ड।
दुःख परेको बेलामा साथी पाएको।
कोही कोही बेला चाहिँ साथीको रिलेसनसिप चाहिँ आफ्नो फ्यामिली मेम्बरभन्दा नि गाढा हुन्छ क्या। अब कोही कोही बेला आफ्नै ब्रदर कजनहरूलाई कल गर्नु सकिँदैन, हेल्प गर्नु, ओ बा आउँदैन भन्ने हुन्छ। अब अभर परेको बेलामा अब रातिको 2 बजी 3 बजी पनि यो हल्का अब उयो हुन्छ क्या, डाउटै हुन्छ, आउँछ आउँदैन। तर आफ्नो बेस्ट फ्रेन्डलाई चाहिँ you can call any time क्या, लाइक 2-3 बजी पनि no problem, he will be here भन्ने चाहिँ हुन्छ क्या। अब
डिफ्रेन्ट सर्कलमा डिफ्रेन्ट साथी हुँदो रहेछ होइन। एउटा गोल खेल्ने साथी, एउटा क्रिकेट खेल्ने साथी, एउटा हाउडे एउटा गफ गर्ने साथी, तर त्यसको सर्कलको बिचमा एउटा बेस्ट फ्रेन्डको साथी हुँदो रहेछ क्या। अनि आफ्नो एक्सपेक्टेसन चाहिँ त्यो बिचको सर्कलबाट मात्रै हुँदो रहेछ क्या। सुख र दुःखमा, दुःखमा मात्रै होइन सुखमा पनि चाहिन्छ है मान्छे चाहिँ फेरि होइन।
Yeah, of course, man, definitely.
आफूलाई अब रमाइलो गर्दा नि चाहियो नि त साथीहरू।